मेरो प्राथमिकता त स्कुल हो। स्कुलहरूलाई तपाईँको एकदमै मोडर्न हिसाबले अगाडि लग्ने, होइन, डिजिटल हिसाबले अगाडि लग्ने, स्वास्थ्यको कुराहरू भयो, सडक भयो, खानेपानी भयो, यही जुन आम जनताको छ त्यही हो नि सबै।
सभापतिले त्यो गोलक्रम मिलाउनु पर्यो नि त।
के भन्छ? मोरङ-६ले के भन्छ?
क्षेत्र नम्बर 6 ले के भन्छ? क्षेत्र नम्बर 6 ले के भन्छ? क्षेत्र नम्बर 6 ले के भन्छ? क्षेत्र नम्बर 6 ले के भन्छ? क्षेत्र नम्बर 6 ले के भन्छ? नेकपा एमाले
जिन्दाबाद।
नेकपा एमाले।
पार्टी जिन्दाबाद, नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद।
र अझ उत्पीडित जाति समुदायहरूको चाहिँ बहुसङ्ख्यक बसोबास रहेको छ र यो सम्पूर्ण चाहिँ वर्ग समुदायको प्रतिनिधित्व नेपाली कम्युनिस्ट पार्टीले गरिरहेको छ। नेपाली कम्युनिस्ट पार्टीसँग त्यो एजेन्डा छ देश विकास गर्ने, यहाँको चाहिँ सम्पूर्ण उत्पीडित जाति जनजातिहरूको अधिकार दिने। त्यस कारणले चाहिँ त्यो सबैको प्रतिनिधित्व चाहिँ अहिले उम्मेदवारको रूपमा मैले गरेको छु, नेपाली कम्युनिस्ट पार्टीले गरेको छ। यो उम्मेदवारको रूपमा म खडा छु, तर यो आम चाहिँ उत्पीडित जाति वर्ग समुदायको चाहिँ यो उम्मेदवारी हो भन्ने हिसाबले मैले लिएको छ र आम नेपाली जनताले पनि त्यही कुराले बुझेका छन्। त्यस कारण यो जित हाम्रो सुनिश्चित छ भन्ने कुरा
अब के गर्ने, यस्तै मिस भयो।
हजुर, अब छोडिदियो, त्यो कुरा सिद्धियो। ल लागो, ए उपेन्द्र यता जाउँ।
राष्ट्रिय प्रजातन्त्र पार्टी विगतमा पनि यो देशको आमूल परिवर्तनका निम्ति राज संस्थाले गरेका परिवर्तनहरू हामीलाई सर्वविदितै छ। गणतान्त्रिक पद्धतिबाट पनि यो देश अब समुन्नत हुन सक्दैन, यो देश अब एकीकृत हुन सक्दैन, यो देशको सङ्घीयता हाम्रो लागि गाँडो भयो, यो देशको सिस्टम ब्युरोक्रेसी हाम्रो लागि एकदमै घाँडो भयो। हामीले तिरेको कर, शिक्षा, स्वास्थ्य, रोजगारी खोइ हामीले सुनिश्चितता गर्न पाएका छौँ।
सकियो भने दुईटा झोलीको देउता।